यिनीहरू सबै एक्सपिडिसनको गियरहरू।
हेलिकप्टर आइसक्यो। अब चाहिँ म यो हेलिकप्टर हेली सिमरिकमा चाहिँ एभरेस्ट बेस के अरे आमा डब्लम बेस क्याम्प जाँदैछु गाइस।
8K कम्पनीमा जोइन गरेर जान लागेको छु। यो चाहिँ 8K कम्पनीको क्याप, बच्चाले खाने जेल्ली जस्तो पठाउनु भएछ यस्तो। यो चाहिँ मेरो एक्सपिडिसनको सामानहरू सबै प्याकिङ गरेर। हेलो नमस्ते टासिदिले सम्पूर्ण मेरो साथीहरूलाई। धेरै समय पश्चात आज म मेरो च्यानलमा आएको छु। मेरो धेरै भइसक्यो च्यानलमा भिडियोहरू नहालेको। अनि अहिले चाहिँ म यस्तो काली भसी भएर चाहिँ यहाँ उभिरहेको छु तपाईँहरूको माझ। म चाहिँ अहिले के अरे लुक्लामा छु। यहाँ अलिकति चिसो छ है। म चाहिँ जस्ट थ्री पास ट्रेक सकेर आएको। त्यहाँ एकदमै धेरै हिउँ थियो, त्यसले गर्दाखेरि चाहिँ यस्तो पुरा कालो भयो। यो त अलिकति गोरो भइसकेको अहिले त। अनि मेरो थ्री पास ट्रेक सकेर अनि आज मैले गेस्टलाई चाहिँ उता काठमाडौँ पठाइसकेँ। अनि अहिले यतिखेर चाहिँ म किन यहाँ बसेको भने अब मेरो चाहिँ यसपटक मेरो आमा डब्लुमा एक्सपिडिसन छ, त्यसमा चाहिँ म जानको लागि मेरो काठमाडौँबाट आउने सामान वेट गरेर बसेको। अनि काठमाडौँबाट सामान आइसकेपछि आज म दिनभरि नै रेस्ट भयो। अनि अब मेरो सामान आइसकेपछि अब म यहाँबाट चाहिँ बेस क्याम्पतिर लाग्छु। अनि म आजबाट चाहिँ मेरो एक्सपिडिसन सकिनेसम्म पुरै एभ्री डे चाहिँ अपडेट हुने कोसिस गर्छु। तपाईँहरू मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोस्। म एकदम रोचक रोचक भिडियो होइन, अब एक्सपिडिसन नगएको नि धेरै भइसक्यो। अब पहिला एक्सपिरियन्स त लिइसकेको हो, तर फेरि पनि अब अर्को नेक्स्ट एक्सपिरियन्स लिनलाई चाहिँ म आमा डब्लम संसारको नभनौँ, संसारको चाहिँ सबैभन्दा ब्युटिफुल माउन्टेन अनि हाम्रो नेपालको चाहिँ सबसेभन्दा टेक्निकल माउन्टेन हो। अनि त्यसलाई चढ्न जाँदैछु साथीहरू। अनि मेरो भिडियोलाई हेर्दै गर्नुहोस्। काठमाडौँबाट मेरो सामान आइसकेको छ। हेर्नुहोस्, यो चाहिँ मेरो लुक्लामा मेरो रुम लथालिङ्ग छ, सामानहरू छुट्याइरहेछौँ। यो चाहिँ मेरो एक्सपिडिसनको सामानहरू सबै प्याकिङ गरेर अब लगभग रेडी भइसक्यो होइन। यो हेलमेट, यो चाहिँ अब माथि एकदमै रकफल हुन्छ नि त, आमा डब्लुमा एकदमै रकफल हुन्छ, त्यही भएर हेलमेट त अवश्य लाउनै पर्छ। अनि यो चाहिँ पन्जा, यो चाहिँ पन्जा होइन, पन्जाभित्र मैले यहाँ के हालेको छु, यो पन्जाभित्र मैले यो थर्मस हालेको छु, थर्मस। अनि मेरो यो गियरहरू हो यिनीहरू चाहिँ होइन। यो मेरो डाउन सुट, अनि त्यसपछि आएर यो चाहिँ वान स्पोर्ट सुज होइन, एक्सपिडिसनको बेलामा लाउनु पर्छ। यिनीहरू मेरो गियरहरू हो। अनि यसभित्र मेरो पर्सनल सामानहरू छ। अनि यिनीहरू सबै एक्सपिडिसनको गियरहरू, यहाँ क्राम्पन, अनि यहाँ मेरो स्लिपिङ ब्याग। अनि साथीहरू मेरो अब माथि क्लाइम्बिङ गर्दाखेरि चाहिँ अलिकति चिसो ठाउँमा यस्तो यस्तो खालको अब चक्लेटहरू होइन, यो अब यो स्निकर्स, यो बार्स, यो एनर्जी बारहरू चाहिँ अलिकति साह्रो हुन्छ नि त, दाँतले चबाउन अलिकति गाह्रो हुन्छ है, साह्रो हुन्छ। त्यो भएर चाहिँ मैले त कम्पनीको दाइलाई, दाइ मलाई एनर्जी जेल पठाइदिनुहोस् ल, मलाई माथि चाहिँ त्यो एनर्जी बारहरू चाहिँ मलाई खान गाह्रो हुन्छ, मलाई एनर्जी जेल पठाइदिनुहोस् ल भनेको उहाँले पठाउनु भएछ। तर कस्तो पठाउनु भएछ भने यस्तो पठाउनु भएछ, बच्चाले खाने जेल्ली जस्तो पठाउनु भएछ यस्तो। तर यो पनि अब यो फुल एनर्जी जेल त होइन है, तर यो चाहिँ अब यो चाहिँ मुख मिठ्याउनेको लागि अनि केही न केही एनर्जी त दिन्छ यसले पनि होइन। तर यो पनि सबै फ्रुट फ्लेभर्समै छ, यसो फुल एनर्जी जेल चाहिँ होइन, तर यो चाहिँ यसो अब ठिकै छ। यो पठाउनु भएछ, टन्नै पठाउनु भएछ, फेरि थोरै हो र यति धेरै पठाउनु भएछ। यिनीहरू अब यिनीहरू खाँदै जानुपर्छ। यिनीहरू यस्तो जेलहरू चाहिँ माथि खानलाई अलिकति इजी हुन्छ कि। यो चाहिँ अरेन्ज फ्लेभरमा रहेछ। अनि मैले चाहिँ 8K कम्पनीमा जोइन गरेर जान लागेको छु। यो चाहिँ 8K कम्पनीको क्याप, मलाई चाहिँ सब्मिट गरिसकेपछि यो क्याप लगाएर चाहिँ फोटो खिच्नुपर्छ है पासाङ भनेर पठाउनु भएको छ कि दाइले होइन। त्यही भएर चाहिँ मैले यो क्याप चाहिँ लाउनु पर्छ सब्मिट गरेर आइसकेपछि बेस क्याम्पमा अथवा कहाँनिर हुन्छ म समिट गरेपछि। अनि अब म यहाँनिर मेरो सामानहरू सबै मिलाउनु पर्छ। सामान मिलाइसकेपछि के के हुन्छ म अपडेट गर्छु।
वाउ, बिहान उठ्ने बित्तिकै यति राम्रो मौसम होइन, यस्तो राम्रो भ्यू देखिरहेको छ यहाँबाट। यो चाहिँ मेरो राम्रो सङ्केत हो, यो राम्रो मौसम हुनु भनेको।
यो चाहिँ लुक्लाको एयरपोर्ट, यो चाहिँ संसारकै 8औं डेन्जर एयरपोर्ट मानिन्छ। अनि यहाँ चाहिँ एकदमै अहिले एकदमै सिजन भएर एकदम बिजी छ, एकदम बिजी छ एयरपोर्ट। प्लेनहरू आउने जाने आउने जाने एकदमै भइरहेको छ। अनि अब म चाहिँ तल हेलिप्याडमा हिँडेको, हेलिप्याड चाहिँ अझ अलिकति तलसम्म जानुपर्छ।
हिलरी र तेन्जिङ नोर्गे हेलिकप्टर आइसक्यो। अब चाहिँ म यो हेलिकप्टर हेली सेमरिकमा चाहिँ एभरेस्ट बेस के अरे आमा डब्लम बेस क्याम्प जाँदैछु गाइस।
अब हामी चाहिँ होटल जाँदैछौँ। हाम्रो भाइ एकजना, म एकजना, दुईजना मात्रै मान्छे छु, बाँकी सबै सामान राखेको छौँ।
वाउ, हेर्नुहोस् त साथीहरू, आमा डब्लम बेस क्याम्प क्या दामी देखेको। वाउ, यो चाहिँ आमा डब्लम बेस क्याम्प हो। कति बिजी रहेछ हेर्नु त, कति धेरै टेन्टहरू, कति रमाइलो छ है हेर्दैखेरिमा। अब म चाहिँ यहाँ 1 विक बस्नुपर्छ। आफ्टर 1 विक चाहिँ म
अब चाहिँ हामी आमा डब्लम फाइनली हामी चाहिँ आमा डब्लम बेस क्याम्पमा ल्यान्ड गरिसक्यौँ।
फाइनली म चाहिँ आमा डब्लम बेस क्याम्पमा आइपुगिसकेँ साथीहरू। अनि म चाहिँ यहाँ 8K को यो सबै यो टेन्ट सब 8K को होइन, यति धेरै छ। मेरो लगेज आउँदैछ। अनि म चाहिँ it's my tent. ल thank you. यो चाहिँ मेरो टेन्ट हो है। हजुर खाना खानुपर्छ, म ब्रेकफास्ट खाएर वेट गरेर बसेको हेलीमा होइन। अहिले नेपाली खाना खाउँ न आजलाई। यहाँ चाहिँ मेरो रुम टेन्ट चाहिँ यहाँ हो, यस्तो छ। यो चाहिँ मेरो फर्स्ट डिनर आज बेस क्याम्पमा। बेस क्याम्पमा आज मेरो फर्स्ट नाइट। अनि आजलाई चाहिँ मेरो ब्लगलाई चाहिँ इन्ड गर्छु। Bye bye.